शिक्षक सेवा आयोगको पहिलो पत्र तपाईसँगै हजारौं शिक्षक आशावादी भएर तयारी गरिरहेका छन्। तर के तपाईलाई थाहा छ बारम्बार दोहोरिने प्रश्नहरू कुन कुन हुन्? आजको भिडियोमा हामी यसै विषयमा कुरा गर्नेछौँ। यदि तपाई फर्स्ट पेपरमा नाम निकाल्न चाहनुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेर्नुहोस्। तपाई शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने तपाईले सबभन्दा सुरुमा यो जान्नु जरुरी छ कि पहिलो पत्रमा के के कुरा समावेश हुन्छ, हैन? त पहिलो पत्रमा के हुन्छ? पूर्णाङ्क 100 हुन्छ, समय 1 घण्टाको जाँच हुन्छ, पास मार्क 50 हुन्छ, प्रश्न सङ्ख्या पनि 50 हुन्छ र प्रत्येक प्रश्नको 2 मार्क हुन्छ र प्रश्न एमसीक्यू प्रश्न हुन्छ, बहुवैकल्पिक प्रश्न हुन्छ है। र यसमा मुख्य टपिकहरूको अब कुरा गर्ने हो भने यसमा मुख्य टपिकहरू हुन्छन् नेपालको भूगोल, विश्वको भूगोल, ब्रह्माण्ड सम्बन्धी, त्यसपछि शिक्षा सम्बन्धी प्रश्नहरू पनि हुन्छ। अनि त्यसपछि शिक्षा ऐन 2028 बाट पनि क्वेसन हुन्छ। शिक्षा नियमावली 2057 पनि महत्त्वपूर्ण छ। त्यस्तै अर्को महत्त्वपूर्ण टपिक रहेको छ नेपालको संविधान 2072। यो पुरै संविधान पढ्नु पर्दैन, यसका मौलिक हकहरूमा तपाईले फोकस गर्नुपर्ने हुन्छ, यहाँबाट क्वेसनहरू आउँछ। त्यसपछि कम्प्युटर सम्बन्धी जानकारी हुनुपर्छ अनि लास्टमा हुन्छ आइक्यू, आइक्यूबाट पनि क्वेसन सोध्ने गरिन्छ। शिक्षक सेवा आयोगमा बारम्बार सोध्ने प्रश्नहरूमध्ये आज म 20 वटा प्रश्न लिएर आएको छु। साथीहरू, अब आजको पहिलो प्रश्नतिर जाउँ। आजको हाम्रो पहिलो प्रश्न रहेको छ, कक्षा 5 मा विज्ञान तथा वातावरण विषयको पाठ्यभार र पूर्णाङ्क कति तोकिएको छ? र अप्सन रहेको छ क 8 र 100, ख 5 र 100, ग 3 र 50, घ 4 र 50। यसको एन्सर के होला? यसको सही एन्सर हो अप्सन घ 4 र 50। ल, अर्को क्वेसन यहाँ झुक्याइएको छ साथीहरू, टेक्निकल कुरा हो। क्वेसन रहेको छ, तलका मध्ये वर्तमान प्राथमिक शिक्षाको उद्देश्यमा कुन पर्दैन? तपाईहरू याद गर्नुहुन्छ पर्छ, वर्तमान प्राथमिक शिक्षाको उद्देश्यमा के के कुरा पर्छ, तर यहाँ भनिदियो पर्दैन, यसरी विद्यार्थीहरू झुकिन्छ। त यसको अप्सनहरूमा रहेको छ आधारभूत भाषिक र गणितीय सिप विकास गर्ने, विज्ञान सूचना प्रविधि वातावरण सम्बन्धी आधारभूत ज्ञान तथा जीवन उपयोगी सिपको विकास गर्ने, सामान्य शिष्टाचार गर्न अभिप्रेरित गर्ने र अप्सन घमा छ कला सौन्दर्यप्रति अभिरुचि जगाई सृजनशील सिप विकास गर्ने। यो प्राथमिक शिक्षाको उद्देश्यमा कुन पर्दैन? त यसको सही एन्सर हुन्छ साथीहरू अप्सन ग सामान्य शिष्टाचार गर्न अभिप्रेरित गर्ने। अब थर्ड क्वेसनमा जाउँ। थर्ड क्वेसन रहेको छ, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 देखि 2032 सर्वप्रथम कुन जिल्लामा लागू भएको हो? अप्सन क झापा, अप्सन ख काठमाडौँ, अप्सन ग कास्की, अप्सन घ डडेलधुरा। यो राष्ट्रिय शिक्षा पद्धतिको योजना सर्वप्रथम कुन जिल्लामा लागू भएको हो? यसको राइट एन्सर के हुन सक्छ? राइट एन्सर हो अप्सन ग कास्की। अब क्वेसन नम्बर 4, सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 2009 को मुख्य उद्देश्य कुन हो? इम्पोर्टेन्ट क्वेसन रहेको छ। यसका अप्सनहरू छन् प्राथमिक तहमा पहुँच तथा समन्वय समन्वय सुनिश्चित गर्ने, प्राथमिक शिक्षाको गुणस्तर तथा सान्दर्भिकता सुधार गर्ने, विद्यालयहरूको कार्यदक्षता र संस्थागत क्षमताको सुधार गर्ने, सबै शिक्षकहरूको क्षमता सुधार गर्ने। लौ कमेन्ट गर्नुहोस् त साथीहरू, तपाईले यसको एन्सर थाहा छ भने। यसको राइट एन्सर हुन्छ अप्सन ख प्राथमिक शिक्षाको गुणस्तर तथा सान्दर्भिकता सुधार गर्ने। क्वेसन नम्बर 5 मा जाऊ। शिक्षण विधिको छनौट गर्ने मुख्य आधार के हो? अप्सन क विद्यार्थीको पूर्वज्ञान, अप्सन ख विषयवस्तु र पाठको प्रकृति, अप्सन ग शैक्षिक सामग्री र अप्सन घ विद्यार्थीको उमेर। यसमा मुख्य आधार हुन्छ विषयवस्तु र पाठको प्रकृतिको आधारमा नै शिक्षण विधि छनौट गर्नुपर्ने हुन्छ। अब हामी प्रश्न नम्बर 6 मा जाउँ साथीहरू, यो पनि इम्पोर्टेन्ट क्वेसन हो। कस्तो पाठ्यक्रमलाई स्थानीय पाठ्यक्रम भनिन्छ? अप्सन क स्थानीय आवश्यकता अनुसारका विषयवस्तु छनौट गरी निर्माण गरिएको पाठ्यक्रम, अप्सन ख जिल्ला शिक्षा समितिको निर्देशनमा तयार गरिएको पाठ्यक्रम, अप्सन ग पाठ्यक्रम विकास केन्द्रबाट तयार गरिएको पाठ्यक्रम र अप्सन घ विद्यालय व्यवस्थापन समिति र अभिभावक सङ्घले तयार गरेको पाठ्यक्रम। अब यी चारवटा अप्सनहरूमध्ये एउटा अप्सन छान्नुपर्ने हुन्छ। राइट एन्सर कुन हो, कुन सही विकल्प हो? यसको सही एन्सर हुन्छ साथीहरू अप्सन क नै हुन्छ।
स्थानीय आवश्यकता अनुसारका विषयवस्तु छनौट गरी निर्माण गरिएको पाठ्यक्रमलाई नै स्थानीय पाठ्यक्रम भनिन्छ। अब क्वेसन नम्बर 7, विद्यालय सुधार योजना SIP सिप कसले निर्माण गर्छ? विद्यालयले, अप्सन क विद्यालयले, अप्सन ख स्रोत केन्द्रले, अप्सन ग जिल्ला शिक्षा कार्यालयले र अप्सन घ जिल्ला शिक्षा समितिले। यो सिप कसले निर्माण गर्छ? विद्यालय सुधार योजना जसलाई भनिन्छ। त यो चाहिँ बनाउने भनेको को हो त? विद्यालयले। विद्यालयले नै विद्यालय सुधार योजना बनाउने गर्दछ। अब प्रश्न नम्बर 8, तलका मध्ये कुन चाहिँ निर्माणात्मक मूल्याङ्कनको विशेषता होइन? अप्सनहरू रहेको छ। अप्सन क यसले निरन्तर रूपमा पृष्ठपोषण दिन्छ। अप्सन ख यसले शैक्षिक कार्यक्रमको विविध पक्षमा भएका कमजोरीहरू हटाउन मद्दत गर्छ। अप्सन ग यसले विद्यार्थीहरूलाई पूर्ण उपलब्धितर्फ अग्रसर गराउँछ। र अप्सन घ यसले विद्यार्थीको उपलब्धिको प्रमाणीकरण गर्दछ। यस प्रश्नको सही एन्सर यही हो साथीहरू, यसले विद्यार्थीको उपलब्धिको प्रमाणीकरण गर्दछ। यो निर्माणात्मक मूल्याङ्कनको विशेषता होइन। अरू बाँकी तीनवटा जुन छ त्यो विद्यार्थीको निर्माणात्मक मूल्याङ्कनको विशेषता हो। अब प्रश्न नम्बर 9 मा जाउँ। दैनिक पाठ्य योजनाको मुख्य अङ्ग कुन हो? अप्सन क उद्देश्य, अप्सन ख मूल्याङ्कन, अप्सन ग शैक्षिक सामग्री र अप्सन घ शिक्षण विधि। यसको सही एन्सर के हुन्छ साथीहरू? अप्सन क हो, उद्देश्य। प्रश्न नम्बर 10, मानव विकास क्रम अनुसार कति उमेर समूहको अवस्थालाई प्रारम्भिक बाल्य अवस्था भनिन्छ? अप्सन क 1 देखि 4 वर्ष, अप्सन ख 2 देखि 6 वर्ष, अप्सन ग 3 देखि 6 वर्ष र अप्सन घ 4 देखि 6 वर्ष। यो प्रारम्भिक बाल्य अवस्था जसलाई अर्ली चाइल्डहुड भनिन्छ यो हुन्छ 2 देखि 6 वर्ष। अब प्रश्न नम्बर 11, महिलाको हक नेपालको अन्तरिम संविधान 2063 को धारा कतिमा व्यवस्था गरिएको छ? धारा अप्सन क धारा 19, अप्सन ख धारा 20, अप्सन ग धारा 21 र अप्सन घ धारा 22। यसको राइट एन्सर हुन्छ साथीहरू अप्सन ख धारा 20। प्रश्न नम्बर 12, शिक्षा ऐन, यो पनि एकदमै इम्पोर्टेन्ट रहेको छ प्रश्न, यो इक्जाममा धेरै पटक सोधिन्छ यहाँबाट। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार शिक्षक सेवा आयोगमा अध्यक्ष सहित कतिजना सदस्य रहने व्यवस्था छ? एकदमै महत्त्वपूर्ण प्रश्न। अप्सनहरू छ, अप्सन क 2, ख 3, अप्सन ग 4, अप्सन घ 5। त यसको सही एन्सर हुन्छ अप्सन ख 3 जना। शिक्षक सेवा आयोगमा अध्यक्ष सहित 3 जना हुन्छ, सदस्य अध्यक्ष सबै गरेर 3 जना हुन्छ। अब क्वेसन नम्बर 14 मा जाउँ। पूर्व प्राथमिक विद्यालय स्थापना गर्ने स्वीकृति कसले दिन्छ? पूर्व प्राथमिक विद्यालय स्थापना गर्ने स्वीकृति कसले दिन्छ? अप्सनहरू छन् क जिल्ला शिक्षा अधिकारी, ख प्रमुख जिल्ला अधिकारी, ग जिल्ला विकास समिति, घ सम्बन्धित नगरपालिका वा गाउँ विकास समिति। पूर्व प्राथमिक विद्यालय स्थापना गर्ने स्वीकृति कसले दिन्छ? यसको सही एन्सर हो अप्सन क जिल्ला शिक्षा अधिकारी। अब प्रश्न नम्बर 15 मा जाउँ। साथीहरू, तपाईहरूले यो भिडियो हेर्दै गर्दा कहीँ कुनै त्रुटि छ भने तपाई कमेन्ट गर्न सक्नुहुन्छ। विद्यालय र समुदाय बीचको सम्बन्ध स्थापना गर्ने मुख्य भूमिका कसको हुन्छ? अप्सन क विद्यालय निरीक्षक, ख विद्यालय व्यवस्थापन समिति, ग प्रधानाध्यापक, अप्सन घ अभिभावक शिक्षक सङ्घ। विद्यालय र समुदाय बीचको जुन रिलेसन हो त्यो एस्टाब्लिस गर्ने काम कसको हो? अप्सन घ अभिभावक शिक्षक सङ्घ। अभिभावक शिक्षक सङ्घ जुन बनाइन्छ त्यसैको लागि बनाइन्छ। प्रश्न नम्बर 16, विद्यालयको कामको सिलसिलामा कुनै शिक्षकको मृत्यु भएमा निजको परिवार वा सन्ततिले पाउने वृत्ति सम्बन्धमा सिफारिस गर्न जिल्ला स्तरमा रहने वृत्ति सिफारिस समितिको अध्यक्षमा को रहने व्यवस्था छ? कुनै शिक्षक विद्यालयको काममा कहीँ जाँदै गर्दा मृत्यु भयो भने उनले सन्ततिले पाउने वृत्ति सम्बन्धमा त्यो वृत्ति सिफारिस समितिको अध्यक्ष को हुन्छ? यहाँ प्रश्न रहेको छ जिल्ला शिक्षा अधिकारी अप्सन कि प्रमुख जिल्ला अधिकारी कि जिल्ला प्रहरी कार्यालयको प्रमुख कि जिल्ला जनस्वास्थ्य कार्यालयको प्रमुख। यसको सही एन्सर अप्सन ख प्रमुख जिल्ला अधिकारी। प्रश्न नम्बर 17, शिक्षा नियमावली 2059 संशोधन सहितको नियम कतिमा शिक्षकले पालन गर्नुपर्ने आचार संहिता उल्लेख गरिएको छ? अप्सन क नियम 132, अप्सन ख नियम 133, अप्सन ग नियम 134, अप्सन घ नियम 135। शिक्षकले पनि केही नियमहरू पालन गर्नुपर्ने हुन्छ जसलाई शिक्षक आचार संहिता भनिन्छ। त त्यो आचार संहिता त्यो कति नम्बर नियममा उल्लेख गरिएको छ? शिक्षा नियमावली 2059 को नियम नम्बर कतिमा छ? यसको सही एन्सर हो नियम नम्बर 133, 133। अब प्रश्न नम्बर 18, शिक्षक सेवालाई समावेशी बनाउन स्वीकृत दरबन्दीमा खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने शिक्षक पदमध्ये कति प्रतिशत पद समावेशी समूहको लागि छुट्याइएको छ? अप्सन क 22, अप्सन ख 27, अप्सन ग 33, अप्सन घ 45। यसको राइट एन्सर अप्सन घ 45 हुन्छ साथीहरू। समावेशी समूहका लागि 45% छुट्याइएको छ। अब हामी क्वेसन नम्बर 19 मा जान्छौँ। क्वेसन नम्बर 19 रहेको छ, शिक्षक सेवा आयोगका अध्यक्षको बिदा कसले स्वीकृत गर्ने व्यवस्था छ? अप्सन क शिक्षा मन्त्रीले, अप्सन ख शिक्षा सचिवले, अप्सन ग अध्यक्ष आफैले, अप्सन घ
आयोगको निर्णयबाट। साथीहरू, यस प्रश्नको सही एन्सर हुन्छ अप्सन ग अध्यक्ष आफैले। अब आजको भिडियोको अन्तिम प्रश्न साथीहरू, दुर्गम क्षेत्रका विद्यालयमा पठन पाठन गर्न अस्थायी अध्यापन अनुमति पत्र दिने व्यवस्था शिक्षक सेवा आयोग नियमावली 2057 को कुन संशोधनले गरेको हो? अप्सनहरू रहेका छन् अप्सन क चौथो, अप्सन ख पाँचौँ, अप्सन ग छैठौँ, अप्सन घ सातौँ। यस प्रश्नको सही एन्सर रहेको छ अप्सन ख पाँचौँ। शिक्षक सेवा आयोग नियमावली 2057 को पाँचौँ संशोधनले अस्थायी टिचिङ लाइसेन्स दिने व्यवस्था गरेको छ। साथीहरू, आजको यो भिडियो तपाईहरूले कस्तो लाग्यो? तपाईको प्रतिक्रियाको पर्खाइमा छु र तपाईहरूको आवश्यकता र इच्छा अनुसार अर्को भिडियो लिएर म आउन चाहन्छु। त्यसको लागि तपाई आफ्नो इच्छा र आवश्यकता अनुसारको भिडियोको बारेमा कमेन्टमा लेखेर मलाई जानकारी दिनुहोस् कस्तो भिडियो चाहिएको छ। आजको भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।